मैले देखेको हर्क साम्पाङ एउटा क्रान्तिकारी हुनुहुन्छ।
अब 3 बज्यो, 4 बजीतिर मासु पकाइ खोलिबस्छ।
उहाँलाई मैले शुभकामना, बधाई, अग्रिम बधाई, शुभकामना दिन चाहन्छु।
एकछिन 2-3 घन्टामा आयो।
के?
राजनीति भनेको नै राज्यको नीति सञ्चालन गर्ने नीति हो नि त। व्यक्ति नीतिले मेरो व्यक्ति घर हुन्छ, घर नीतिले घर सञ्चालन गर्ने पुग्छ होइन त। राजनीतिले चाहिँ राज्यको नीति कस्तो, अर्थतन्त्र कस्तो, शिक्षा कस्तो, संस्कृति कस्तो होइन, उद्योग कस्तो आदि इत्यादि, समाज कस्तो बनाउने भन्ने कुरो त राजनीतिको नीति हुनु पर्यो नि त।
के कसो सम्झिन्थ्यौ? अहिले त सम्झी सम्झिने हौँ नि हामी खासमा।
हो नि, हो नि, हो, सम्झिने हो नि।
सही सही भित्री कुरो हो यो।
पैसाको बेलामा हामी सम्झना आउँदै बिरह चलाउँदै काम त वारी र पारी हेराहरू गराएको हौँ। तर के गर्नु, अब लेखेकोले हुँदैन, लेखेकोले हुँदो रहेछ।
लेखले हुन्छ, के गर्ने है,
उहाँको कहाँ लेखेको थियो, म कहाँ लेखेँ, कहाँ पुग्यौँ।
कहाँ पुग्यो पुग्यो,
आज त तर यो श्रम गर्ने ठाउँमा अचानक भेट हुँदाखेरि त म पनि अब तिन छक्क परेँ, उहाँ नि तिन छक्क परेर बस्नुभयो।
साह्रै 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 फेन्टा हुन्छ हौ।
अब तपाईँ त एउटा गीत सङ्गीतको खम्बा हुनुहुन्छ, धरोहर हो होइन। दशकौँ दशक बिताइसक्नु भएको छ तपाईँले गीत सङ्गीतको क्षेत्रमा होइन। भलै हाम्रो चपेतिको आमाहरू अहिले आउँदै हुनुहुन्छ, उहाँ त भर्खरको हुनुहुन्छ। अब कला धेरै गर्नुभएको छ उहाँले कलाकारिता क्षेत्रमा, तर वर्षको हिसाबले हिसाब गर्ने तपाईँको तुलनामा त बच्चा हो नि त उहाँहरू त होइन। किनभने तपाईँले त कति यो कलाकारिता क्षेत्रमै लागेकै 40 वर्ष नाघ्यो होला नि, अझै बढी भयो है
धेरै भयो, धेरै भयो। स्कुलले चाहिँ कति भयो,
स्कुले जीवनदेखि। कति लगभग 50 पुग्न लागेको, 50 पुगेको छैन होला, 45का आसपासमा होइन।
त्यस्तै होला, त्यस्तै होला। अब त्यो
त्यही त कलाकारिता क्षेत्रमै उहाँ गीत गाएरै 45 वर्ष बिताइसक्नुभयो भने चपेतिको आमा त के अरे 45 वर्ष त अब 45 वर्ष पुग्न अझै 15 वर्ष कुर्नुपर्छ उसले होइन।
45 पुग्नै बाँकी छ।
अनि म अलिकति जोड्न चाहेँ क्या, हर्क साम्पाङले पनि पहिला पहिला खुब तपाईँहरूको गीत गाउनुहुन्थ्यो क्या होइन, यही समसँग जस्तै जोडिएकै माटोको कसम होइन, मट्टीको कसम भन्ने खुब गाउनुहुन्थ्यो उहाँले पनि। तपाईँलाई सम्झिनुहुन्थ्यो क्या। अस्ति तपाईँलाई फेसबुक मार्फत धन्यवाद पनि दिनुभयो, स्वागत छ पनि भन्नुभयो है। आज हुन त यो गीत गाउने वातावरण जहाँ तहीँ बन्दैन होइन, यो जङ्गलमा अब कता गीत गाउनु, श्रमदान गर्नु आएको मान्छे भोकलको त्यस्तै समस्या हुन्छ, चिसो लागेको छ, त्यही पनि आज दुःख कष्ट गरेर होइन अलिकति सुनौ कि सर भनेर के हर्क साम्पाङकै लागि, हर्क साम्पाङको मात्रै होइन, हामी सबै सारा नेपालीको लागि, श्रमदाताहरूको लागि, हाम्रो भिडियो हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकको लागि सुनौ कि सर।
गीत सुन्नु त ठुलो कुरो भएन। म त अब गीत सडकको मान्छे हो, भुइँ मान्छे हो, भुइँमा हिँडेको, भुइँबाट गाएर आएको मान्छे हो, त्यो ठुलो कुरो भएन।
हजुर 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 हजुर
तर अलिकति स्वरहरू चाहिँ थाकेको हुनाले केही न केही अलिकति आइएछ, हिँडेको छ, त्यही मात्रै हो, ठुलो कुरो भएन।
हजुर हो हजुर।
अब मेरो गीत सबैले सुन्नु पनि भएको छ, तर अब एउटा गीत
थुप्रै छ। विशेष गरी मैले पहिलो गीत चाहिँ सुन्न आग्रह गरेँ, यहाँसँग अनुरोध गरेँ, हर्क साम्पाङले नै गाउनुभएको थियो कि मट्टीको कसम भन्ने, कसो हुन्छ त्यो चाहिँ?
त्योभन्दा उहाँले त्योभन्दा अगाडि एउटा मलाई गीत सोध्नु भएको थियो।
ए अगाडि कुन चाहिँ?
त्यो एउटा श्रमसँग जोडिएको छ कि एउटा शब्द त मलाई पनि ठ्याक्कै मेरै शब्द सङ्गीत हो।
हजुर हजुर
धरानमा मैले त्यो भालु खोलामा गीत पनि गाएको थिएँ उहाँलाई, यो जोडिने छ।
ए अँ अँ अँ
पूर्व बच्छ ढोल च्याप्रुङ पश्चिम हुड्केली, पेङदोर्जेले डम्फु नाच्यो उसकै पुर्ख्यौली, उठौँ देश बनाउन नमिलेको रीति मिलाउन भन्ने गीत छ क्या।
ए ओ आहा, शब्दै मिठो, मैले सुनेको गीत त।
त्यो चाहिँ
ल यही दाजु, ल प्लिज प्लिज
अलिकति गाउँछु ल, तर स्वर चाहिँ अलि थाकेको छ होला।
प्लिज।
पूर्व बच्छ ढोल च्याप्रुङ पश्चिम हुड्केली, पूर्व बच्छ ढोल च्याप्रुङ पश्चिम हुड्केली, पेङदोर्जेले डम्फु नाच्यो उसकै पुर्ख्यौली, पेङदोर्जेले डम्फु नाच्यो उसकै पुर्ख्यौली, उठौँ देश बनाउन नमिलेको रीति मिलाउन, संस्कृतिले देशै सजाउन, एउटा जातलाई घाउ लाग्दा सबै जातलाई दुख होस्, एउटा वर्ग माथि उठ्दा सबै वर्ग उठो, समानताको लागि लडाइँ लडिरहनु पर्छ, समानताको लागि लडाइँ लडिरहनु पर्छ, कसैले नि नहार्ने युद्ध छेड्नु पर्छ, कसैले नि नहार्ने युद्ध छेड्नु पर्छ। उठौँ समाज बनाउन, नमिलेको रीति मिलाउन, संस्कृतिले देशै सजाउन। मेरो गीतको आशय चाहिँ के छ भने हामी विविध जातिहरू छौँ।
हो हो।
यो नेपाल भनेको विविध सम्प्रदायहरू, विविध आस्था, विविध विश्वासहरू बोकेर बनेको समाज हो नि त यो। र यो समाजमा हामीले के सोच्नुपर्छ भने एउटा जातलाई घाउ लाग्दा सबै जातलाई दुखोस्, एउटा वर्ग माथि उठ्दा सबै वर्ग उठोस्, अनि मात्रै देश बन्छ। एउटा जात चाहिँ लडेको लडेकै, एउटा जात चाहिँ माथि उठेको उठेकै, त्यो हुनु हुँदैन। समानताको लागि लडाइँ लडिरहनुपर्छ, कसैले नि नहार्ने युद्ध छेड्नुपर्छ। समानताको लागि हामी अनन्त अनन्त कालसम्म बाटो हिँडिरहनुपर्छ, काम गरिरहनुपर्छ होइन। तर त्यो यात्रामा कसैले पनि हारेको अनुभूति कसैलाई पनि हुनु हुँदैन, सबैले जितेको अनुभूति हुनुपर्छ। यो जित्यो भने मात्रै नेपाल जितिन्छ, नेपाल बन्छ भन्ने उद्देश्यले मैले बनाएको गीत हो। अर्को अन्तरा त मैले शब्द पनि बिर्सेँ।
पक्कै पक्कै पनि जितेन सर, यो अत्यन्तै मलाई पनि यो कस्तो लाग्छ भने हामी कसलाई जित्नु छ र होइन?
जित्नु छ,
छिमेकीलाई जितेर के पाउनु, दाजुले भाइलाई जितेर के पाउनु, भाइले दाइलाई जितेर के पाउनु, छोराले बाउलाई जितेर के पाउनु, बाउले छोरालाई जितेर के पाउनु होइन?
हामीले हामीलाई जित्नु छ। हो हो, त्यही हो त, हो, राइट,
हामी सबै विन विनको सिचुएसनमा सबैले हामी हाम्रो सबैको जित होस्, त्यो पो हुनु पर्यो त होइन?
अरे हो त, पर्यो पर्यो। त्यसो भयो भने
हामी कोही हार्न नपरोस्, सबैको जित होस्,
यो देशमा कसैले पनि हारेको अनुभूति नै नगरोस्, गर्नु नपरोस्।
हार्न नपरोस्। हो।
सबैले म नेपाली हुँ, मेरो माटो हो, मेरो धरती हो, मेरो समाज हो, मेरो देश हो भन्ने किसिमको भावना अभिवृद्धि गर्नु पर्यो। त्यो भावनालाई हामीले गतिशील बनाउनु पर्यो, माथि बोक्नु पर्यो। त्यसो भयो भने मात्रै देश त होइन। अहङ्कार, घमण्ड, तँ जान्ने कि म जान्ने, तँ ठुलो कि म ठुलो, होइन, त्यस्तो खालको अहङ्कारले त अहिले जितिएला, कसैलाई थिचिएला, तर वास्तवमा त्यो समाज त अगाडि बढ्दैन नि।
हुँदैन। हो।
त्यही भएर समानताको लागि लडाइँ लडिरहनुपर्छ। अहिलेको यो अभियान पनि मलाई यही समानताको लागि लडाइँ। यहाँ कोही धनी होला, कोही गरिब होला, कोही बुढा होला, कोही होइन भर्खरको होला, कोही
होइन, यहाँ ठिक हो तपाईँले भन्नुभयो। कोही तपाईँको यहाँ मर्सिडिजमा आएका छन्, कोही तपाईँको बाइकमा आएका छन्, कोही सार्वजनिक गाडी चढेर आएका छन्, कोही तपाईँको हिँडेर पनि आएका छन् क्या।
आएका छन्, हिँडेर आएका छन्।
यहाँ पछि सबै चाहिँ नि एउटै टी सर्ट लगाएको छ, अनि त चाहिँ मर्सिडिजमा आएको, त चाहिँ हिँडेर आएको, त चाहिँ सार्वजनिक बस चढेर आएको भन्ने यहाँ भेदभाव छैन नि।
छैन, त्यो गर्नै हुँदैन, त्यो गर्नु हुँदैन होला।
यो हो नि त समानता।
अब त्यसमा चाहिँ के छ भने संस्कृति कुन समुदाय कुन संस्कृतिमा बिलोङ गर्छ त्यो एउटा कुरा होला।
अँ हो हो
कसै न कसैको संस्कृतिमा त मान्छे त छ त, फेरि आस्था छ, विश्वास छ, तर कसैको संस्कृतिलाई त्यो मेरो संस्कृति हो होइन, कसैले बिलोङ गर्छ, उसलाई आफ्नो गर्व गर्छ भने त्यो संस्कृतिप्रति सम्मान जाहेर गरिदिनुपर्छ, आस्था विश्वासप्रति सम्मान जाहेर गर्नुपर्छ, न कि उसको संस्कृति चाहिँ केही होइन, मेरो संस्कृति मात्रै राम्रो भन्ने किसिमको सोच विकासको कारणले नै देशको उँधो लाग्यो, खतम भयो भने त्यस्तो कुराहरूले।
अँ अँ अब अलिकति हाम्रो फेरि यता पुष्पाञ्जलीसँग जोड्न चाहेँ। अब अहिले हर्क साम्पाङले त श्रम संस्कृति पार्टी नामक एउटा पार्टी खोल्नु भएको छ होइन।
हजुर।
अहिले सदस्यताहरू पनि थुप्रै थुप्रै वितरण गरिरहनु भएको छ। कतिपयले चाहिँ होइन अब यो श्रमदानमा मात्रै आउने, पार्टीमा चाहिँ नलाग्ने भन्ने पनि छ। त्यो आफ्नो व्यक्तिगत नैसर्गिक अधिकार हो। श्रम गर्नलाई देशको लागि योगदान दिनका निम्ति पार्टीमै लाग्नुपर्छ भन्ने पनि होइन होइन।
होइन।
तर तपाईँहरू एक युवा होइन, युवा हुनुहुन्छ, टिनेज भर्खरै काट्नु भएको छ, युवै हुनुहुन्छ। यतिखेर जोस जागर जे जे गर्ने पनि कुरो अहिले नै गर्ने हो होइन, कलाकार पनि हुनुहुन्छ। अब के छ त तपाईँहरूको बुझाइ चाहिँ यो लेभलबाट, तपाईँको उमेरको लेभलबाट, तपाईँको जति भोगाइको लेभलबाट चाहिँ कसरी बुझ्नुहुन्छ त यो हर्क साम्पाङको पार्टी संस्कृतिलाई, उहाँको कामलाई, उहाँको अभियानलाई? अब के साँच्चीकै देशले खोजेको चाहेको संस्कृति पार्टी हो त? कतिपयले त त्यसो भन्छ नि, यही हो विकल्प भनेर, त्यो हो?
अब अहिलेको परिस्थितिसम्म आउँदा होइन, अहिलेसम्मको परिस्थिति, अहिलेसम्मको सबै चिजहरू हेर्दै आउँदाखेरि, राजनीतिक पार्टी सबै थोक हेर्दै आउँदाखेरि चाहिँ अबको सायद देशले खोजेको मान्छे चाहिँ हर्क साम्पाङ नै हो जस्तो लाग्छ मलाई पनि।
हजुर।
र हिजोसम्म चाहिँ मैले जबसम्म यो देशमा राम्रो मान्छे आउँदैन तबसम्म म भोटै गर्दिनँ भनेर मैले अहिलेसम्म भोट गरेको पनि छैन।
ए आजसम्म भोट गर्नु भएको थिएन?
तर अहिलेसम्म म एउटै पनि कसैलाई
अहिले
अब चाहिँ गर्ने
अहिलेसम्म मैले गरेको, यसपालि पनि भोटिङ कार्ड त उतै बनाउनु पर्थ्यो, बनाएकै पनि पो छैन त, छुट्यो
चाहिँ भोटिङ कार्ड बनाउनु हो? छुट्टी है।
छुट्यो, अब छुट्यो।
नि मेरो। अस्ति 7 दिन उ गरेको, 7 दिन थपिएको रहेछ, म बाहिर थिएँ, अनि अनलाइनमा खोलेको रहेछ, अनलाइनबाट बनाउनुलाई आफैले धेरै कोसिस गरेँ, के के र के के मेरो आफैले मिलेन फेरि।
ए नजिकै थियो, बानेश्वरमा बन्थ्यो अस्ति त।
अनि त्यसले गर्दाखेरि चाहिँ सायद यो अब उमा पनि हुन्छ होला छुट्टिएका केहीमा भन्ने छ।
त्यस्तो फेरि समय आयो भने भनेपछि भोट दिएको तपाईँको अनुभवै छैन आजसम्म?
अब मौका छुटाउनु हुँदैन। छैन छैन,
भोट माग्न त आयो होला पहिला, होइन?
भोट माग्न त नआउने त कुरा नै हुँदैन नि।
होइन, माग्न आयो नि त, माग्न चाहिँ दिनु पो पाउनु भएन त,
हजुर हजुर, मैले दिन नपाएको होइन, नदिएको हो।
नदिएको।
हजुर, नपाउने त कसरी, मेरो उमेर मिलिसकेको भइसकेको छ, म एउटा हकदारी मान्छे हो होइन, तर आफ्नो यस्तो खालको मेरो
नचाहेको चाहिँ
किन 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 दिन चाहनु भएन त?
अधिकार
योभन्दा अगाडि चाहिँ खास के कारणले त्यस्तो फ्रस्ट्रेट भयो त?
भोट दिने याद थिएन होला, बसा यता होला है।
त्यो भन्दा नि जान सक्थेँ म।
ए
अब त्यस्तो नै हो भने अब पहिलो उमा उतैतिर थिएँ पनि, तर मलाई हो त मेरो ऊ नै भएन, किनभने जतिवटा भन्छ नि जुन जो जोगी आए पनि कानै चिरेको होइन, मलाई त्यो अनुभव भयो यो देशमा।
रुचि भएन, जहाँ इच्छा त्यहाँ उपाय भन्छन्। अब
हरहर भएन, जानु मन लागेन।
मलाई जानु मन लागेन। मैले चाहिँ कति दुःख गरेर त्यहाँसम्म गएर मेरो एक भोटको लागि मैले दुःख पाएँ, तर त्योभन्दा डबल दुःख त भोलि म पाउँदो
ठिक छ,
हो,
रहेछ नि त। त्यसको लागि चाहिँ म बरु उनै बरु म भोटै नगर्ने। जबसम्म यो देशमा चाहिँ एउटा सक्षम नेता आउँदैन होइन, एउटा देश चलाउने एउटा नेता बन्न सक्दैन, तबसम्म चाहिँ म भोटै गर्दिनँ भनेर म
भनेपछि योचोटि चाहिँ दिउँ दिउँ जस्तो चाहिँ लागेको छ।
यो पालि चाहिँ लागेको छ।
सायद अब फेरि एकचोटि गर्ला नि त होइन?
नगर्ला सायद। हजुर
अब गरेन भने ठिकै छ, अर्को पालि पनि छ नि त।
छ, गरौँला।
फेरि समय आउँछ होइन।
के भन्छ, के भयो भने म ऊ त हुन्छ, अबदेखि चाहिँ भयो है, अब मेरो अधिकारलाई चाहिँ मैले सुनिश्चित गर्नुपर्छ भन्ने मेरो एउटा नयाँ जोस जागर आउँछ।
अब जस्तै नि,
आयो।
जुन मरेको एउटा जागर छ, जोस छ, एउटा भावना मरेको छ नि त एउटा, त्यो चाहिँ फेरि उजागर हुनु नै ठुलो कुरा।
हजुर हजुर, अब तपाईँले त धेरै भोगिसक्नु भएको छ होइन? आफूले भोट नदिए पनि धेरै पटकको चुनावको सामना गरिसक्नु भएको छ, प्रत्यक्ष देखिसक्नु भएको छ। पटक पटक सरकार परिवर्तन भएको छ र ती सरकारहरूले गरेको शासनहरू पनि अनुभूति गर्नुभएको छ मजाले यहाँले होइन? कुन पार्टीको नेतृत्वमा सरकार बन्दाखेरि कस्तो भयो, के के गर्यो भन्ने कुरोमा यहाँले देखिरहनु भएको छ। अब योभन्दा अगाडि तपाईँले भोगेको सरकारमा के पाउनुभयो र अब बन्ने सरकारमा के आशा राख्नुहुन्छ र हर्क साम्पाङले त्यो आशा चाहिँ पुरा गर्ला कि नगर्ला भन्ने तपाईँलाई के लाग्छ यस्तो?
अब पहिलाकै सरकार आयो भने जनताले जति दुःख पाइन्छ त्यो सायद कायम नै रहन्छ जस्तो लाग्छ मलाई, किनभने त्यो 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 रहि नै रहन्छ।
ए पहिलाको पार्टीले नै जित्यो भने अब जुन जोगी आए पनि कानै चिराएको भने जस्तो नै हो।
त्यो कानै चिरेको त्यो त अब अहिलेको जेनजी आन्दोलनपछि पनि देखियो त, त्यो देखिसकियो त।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अब आउँदो दिनमा अब युवा पुस्ता भनेको युवा पुस्ता नै हुन्छ होइन, सोच विचार एउटा आफ्नो नेतृत्व, त्यहाँदेखि विचार धारणा, त्यो त अब सबै कुरा चाहिँ फाल्टै हुन्छ।
हो।
अब सायद अबको युवा नेता अब हर्क साम्पाङ जस्तो आउनुभयो भने उहाँले त एउटा अहिले मेयर त हो नि उहाँ होइन र, एउटा ठाउँको एउटा जिल्लाको होइन, तर उहाँले चाहिँ उहाँ एउटा मेयर भएर चाहिँ उहाँ यो कुर्सीमा मात्रै बस्नु भएन नि त, त्यो ठाउँको मान्छेलाई चाहिँ काम गर्न सिकाए होइन, श्रम के हो भन्ने कुरा सिकाए। अब हामीले चाहिँ उहाँले राम्रो कुराहरू उठाउनु भएको छ, अनि 7 दिन पढ्दैनौँ 3 दिन पढ्छौँ अनि काम गर्छौँ भन्दाखेरि चाहिँ धेरै उहाँले मजाक गराउनु भएको छ नि त, उडाउनु भएको छ नि त अहिले होइन। ठिकै हो, हामी हेरौँ त 40 वर्ष पुग्दासम्म हामीसँग केही सिप छैन, कति दुःख भइरहेछ हामीलाई। आज एउटा वेटर काम गर्नको लागि पनि हामीसँग सिपै छैन क्या, त्यहाँ गएर नयाँ गाली खाइ खाइ गरेर होइन, एउटा रेस्टुरेन्ट चलाउनको लागि पनि हामीलाई एउटा वेटरसम्म खोज्नलाई पनि कति गाह्रो हुन्छ। अनि सानोतिनो केही जब गर्नु पऱ्यो भने पनि कुनै हामीसँग स्किलै हुँदैन होला। हामीसँग मास्टरको सर्टिफिकेट होला, +2को होला होइन, तर त्यो त सिरानीमा मात्रै सीमित भइरहेछ नि त। त्यसले गर्दाखेरि चाहिँ
होइन, त्यो हाम्रो एकजना मेरो भेनाजु पर्नुहुन्छ, मदन राई हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो क्या पहिला मलाई, भाइ भन्नु चाहिँ चाहिने डिग्री पढेको भन्छ, डिग्री पास गरेको भन्छ, तर राम्रो तरिकाले भाती पराएर निवेदन लेख्न जान्दैन होइन।
हजुर।
जागिर खानलाई त निवेदन लेख्नु पऱ्यो नि, त्यो निवेदन लेख्न पनि जान्दैन क्या भाती पुऱ्याएर भन्ने हुन्थ्यो।
हजुर,
वास्तवमा त्यो सही पनि लाग्यो होइन।
उहाँ भित्ता देखेको ऊ पर छ त्यो उहाँ मैले काटेको त्यहाँ हटायो भनेर म यहाँ
अब यहाँ डिग्री पिएचडी गर्नेहरू भन्छन् होइन, डिप्लोमा गर्नेहरू थुप्रै हुन्छन्, तर भात पकाएर खानु जान्दैन।
ज्ञानै त छैन।
लाग्छ
हो,
हुन त अहिलेको अब बाबुआमाले पनि त्यसरी नै हुर्काएका हुन्छन् होइन, खालि माया प्यारमा
उसले बनाएको हो थाहा भयो हेर्दै उता त्यो
त्यो
हुर्काएका हुन्छन्।
सिक्लिङ लामा,
प्र्याक्टिकल नभएर हो नि त
होइन तल म यहाँबाट बनाएको।
काम लगाएको दुःख भयो, मेरो छोरा मेरो छोरी भन्ने कतिपय हुने खानेको घरमा त्यस्तो हुन्छ, नहुनेकोमा त अब त्यस्तो हुँदैन, गर्नै
त्यो पनि। हजुर,
सिक्लिङ लामा होइन त्यो स्कुल मुनि सिक्लिङ लामा घर।
पर्छ। तर त्यसो गर्नु चाहिँ गलत हो, किनभने
माथि बढेको मुनि
के अरे एउटा सेपमा पलाएको
अन्त
तल रुम
बिरुवा होइन चाहिँ हलक्क बढ्छ, सुरिलो जान्छ, सुलित्तै जान्छ होइन, अग्लो हुन्छ। तर त्यो सामान्य हावा आयो भने पुटुके लडाउँछ।
त्यो जतिले क्या
म त बङ्गलो पर्छ जान्छु
तर एउटा डाँडामा पलाएको बिरुवा त्यसले आँधी हुरी असिना होइन ढुङ्गा माटो सबै सहेको हुन्छ नि होइन, एकदमै चाहिँ त्यसले हरेक कुरो सहेको हुन्छ।
कहाँ हौ?
तर त्यो चाहिँ हत्तपत्त कुनै पनि आँधीले लडाउन सक्दैन।
अखेले यो बल्ल खाने यो तिमीले
हेर्दाखेरि राम्रो पनि हुँदैन होइन, काठाको फिनिस हुन्छ।
जखरक्क परेको हुन्छ, तर कुनै पनि आँधीले त्यो लडाउनु हत्तपत्त सक्दैन त्यसलाई। त्यस्तै हो, किनभने हामी मान्छे पनि साथी काम गर्नु पर्यो होइन, हो स्किल हुनु पर्यो।
स्किल होस् भन्ने कुरा हो।
हो
अब किनभने हामी एसएलसी पास नभइकन अब
ए जाँदैछ नि यहाँ दिने
कुन ठाउँमा
8देखि हेरौँ न, 8देखि मान्छे सबै विदेश पलायन हो क्या।
हो
त्यहाँनिर गएर पनि नेपालीले त कति दुःख पाएको छ नि त, त्यो स्किल
भनेको?
लेबरको काम गर्नु पर्यो।
नभएर हो नि त। अब त्यहाँ गएर पनि सिप हुँदा स्किल हुँदा पो त्यहाँ राम्रो पाउने हो त।
हाम्रो
के गर्नु नजानेपछि त अब त्यही त हो नि,
नरेन्द्र ओली हो?
यो हाम्रो काठमाडौँको अध्यक्ष।
जानेको कुरा जारो पोछो लाग्न त जसरी नै आउनु पर्यो।
ए होइन हो
ओके, म धेरै कुराकानी गर्दिनँ।
उता
यता हाम्रो वरिष्ठ गायक जीतेन राई सर हुनुहुन्छ। अब तपाईँको बुझाइमा चाहिँ कस्तो हो त हर्क साम्पाङ, कसरी बुझ्नु भएको छ यहाँले?
होइन, हर्क साम्पाङ एउटा समाजलाई पुनर्जागरण गराउने रिभोल्युसन। आफै उहाँले आफ्नो फेसबुक पेजमा पनि उहाँ हर्क साम्पाङ रिभोल्युसन, हर्क साम्पाङ
देउमाने
हो हजुर,
रिभोल्युसन लेख्नु भएको छ होइन। अनि उहाँ अब क्रान्ति हो भनेर भन्नुभएको छ।
याङ म कुमारहरूले
ए कुमार
अब उहाँले गरी पनि रहनु भएको छ होइन।
हजुर
कसले
उहाँलाई धेरै आशा पनि गरेका छन्
कसै
हजुर,
मान्छेहरूले। त्यो आशालाई सबैले निराशामा नजानको लागि सबैको साथ सहयोग पनि चाहिन्छ होला, म त यति भन्छु होइन।
हामी त साह्रै पो गर्छौँ, हामी त रक्तदान गर्छौँ। मनी
तर हर्क साम्पाङ अहिले फ्याट्ट उठेको मान्छे होइन। उहाँको हिस्ट्री मैले हेर्दा हिजो पनि सङ्घर्षबाटै आएको मान्छे हो उहाँ होला।
हो हो,
उमेरको हिसाबले अब अलिक
यङ हुनुहुन्छ यो उमेरको हिसाबले।
यङै हुनुहुन्छ, तर पनि यङ भएर पनि विचारलाई अलिकति क्रान्तिकारी समाज परिवर्तनको लागि
आफै
मेरो फोटो त
लाग्नुभएको हो धरानबाट।
हजुर,
धरानमा मेयर पनि त्यत्तिकै जितेको, पार्टीबाट जितेको होइन। धरानमा दुई तिनचोटि चाहिँ, दुईचोटि होला चुनावबाट हारेर पनि आउनु भएको अरे, उहाँले आफैले पनि भन्नुभएको छ।
हो हो हो,
त्यसो भएको कारणले अहिले यहाँ आइपुग्नु भएको छ।
आफै खत्र यात्ती
विदेश पठाउने
एउटा उहाँ जोसिलो युवा हो, यस्ता खालको मान्छे पनि समाजमा
बन्देलको
आफै पसल
जरुरी छ
हर्क साम्पाङ एउटा जोसिलो युवा, त्यसले चाहेको खोजेको नेता।
र जोसलाई होस पुर्याउनुपर्छ।
पसल आफै खत्र
जोस त सबैसँग हुन्छ होइन,
हो,
हो।
जोसलाई होसमा पुर्याउने र सबैसँग मान्छेमा भावना हुन्छ, भावनालाई विचारले गाइड गर्ने।
ए
अहिले सबै मान्छेहरू यति मान्छे भावनामा देश बनाऊ भन्ने हुटुटी लागेर भावनात्मक हिसाबले जोडिएको छ। सबै उहाँहरूले त्यसरी अगाडि लानु सक्नुभयो भने हर्क साम्पाङ
हाम्रो छ नि तल
भावनालाई विचारले लेस गर्दै गाइड गर्दै अगाडि बढाउनु भयो भने राम्रो हुन्छ।
याङदेन बनाउनु
अब विचारमा अब चप्पेती कुमारले भने जस्तो युवा पनि चाहिन्छ होइन, युवा पनि चाहिन्छ, तर सबै युवा मात्रै पनि फेरि होइन, फेरि विचार त प्रधान हो।
हो हो, युवा नै भविष्य हो।
फेरि जस्तै हामीले हरेक मान्छेले मलेसियाको कुरा उदाहरण दिन्छौँ होइन, त्यहाँ चाहिँ नि अब डाक्टर महाथिर मैले सुनेको 92 वर्षमा पनि उहाँ
यो लागि 10-15 जना छ काम गर्ने।
प्रधानमन्त्री हुनुभयो, पद सम्हाल्नुभयो, देशलाई रूपान्तरण गर्नुभयो।
हो हो।
अब सिङ्गापुरमा ली क्वान you पनि युवा होइन, उनी उमेरले नै बित्नु भएको। त्यतिखेर बित्दाखेरि म सिङ्गापुरमै थिएँ।
ए
तर उहाँले त्यति पाएको भएर पनि विचारलाई ठिकसँगले युवा जोसमा, युवा विचारमा ढाल्नुभयो, लानुभयो।
कुमार आयो नि।
हो।
र मलाई चाहिँ के लाग्छ भने उमेर र विचार, युवा पुस्ता, बल र बुद्धिलाई फ्युजन गराएर लानु पर्दछ। र मैले देखेको हर्क साम्पाङ एउटा क्रान्तिकारी हुनुहुन्छ।
जाने अब 3 बजे 4 बजी पुग्ने मासु पकाइ
उहाँलाई मैले शुभकामना, बधाई, अग्रिम बधाई, शुभकामना दिन चाहन्छु।
एकछिन 2-3 घन्टामा आयो।
के को लागि बधाई चाहिँ?
केटाहरू लिएर आउनुपर्छ।
अनि उहाँले देशको लागि गर्छु भन्नुभएको छ नि, देशको लागि गर्छु, देशको प्राप्ति गर्छु गरिरहनु भएको छ।
अनि गर्नु त गरिरहनु भएको छ होइन?
तर यति अब यस्तो छ
अब के आगामी प्रधानमन्त्रीको लागि बधाई दिनुभयो कि भन्ने कुरा?
होइन, त्यो प्रधानमन्त्री भनेको तपसिलमा हुने कुरा भयो होइन, किनभने राजनीतिक पार्टी नै खोलेर आउनु भएको छ उहाँले, श्रम संस्कृति पार्टी। अब श्रम संस्कृति पार्टी खोलेर जानु भनेको श्रम संस्कृति पार्टीको लिडर चाहिँ, नेता चाहिँ, अध्यक्ष चाहिँ फेरि अर्को ध्यान गर्नु जङ्गल पस्ने त होइन होला।
होइन, राजनीतिक पार्टी खोल्नु भनेकै मन्त्री, सांसद, प्रधानमन्त्री बन्नुलाई त हो।
किनभने भनेकै फेरि त्यो सँगसँगै फेरि मन्त्री प्रधानमन्त्री कति भए कति भए देशमा अनगिन्ती भए, तर अनगिन्ती भएर के भयो त त्यो पनि फेरि समीक्षाको विषय हुनसक्छ।
चाँडो गरिदिनु।
र अहिले उहाँले श्रम संस्कृति पार्टी निर्माण गरेर यहाँसम्म आइपुगेपछि भोलि गएर पार्टी बलियो हुनु पर्यो, पार्टी स्ट्रङ हुनु पर्यो, पार्टीको भिजनलाई चाहिँ नि जनता देशको लागि लागू हुनु पर्यो। त्यसको लागि त केही त उहाँ प्रधानमन्त्री पनि हुनु पर्यो होला, अथवा कहीँ त जानै पर्यो नि। नत्र भने चाहिँ राजनीति भनेको नै राज्यको नीति सञ्चालन गर्ने नीति हो नि त।
जानै पर्यो, केही हुनै पर्यो।
व्यक्ति नीतिले मेरो व्यक्ति घर हुन्छ, घर नीतिले घर सञ्चालन गर्ने पुग्छ होइन। त राजनीतिले चाहिँ राज्यको नीति कस्तो, अर्थतन्त्र कस्तो, शिक्षा कस्तो, संस्कृति कस्तो होइन, उद्योग कस्तो आदि इत्यादि, समाज कस्तो बनाउने भन्ने कुरो त राजनीतिको नीति हुनु पऱ्यो नि त। त्यो राज्यको नीतिमा चाहिँ राजनीति गरेर माथि पुगिएन भने त फेरि समाज त, देश त परिवर्तन हुन सक्दैन। त्यो गर्दाखेरि त्यो समाज परिवर्तन गर्ने हुटुटी गर्ने विचार जुन मूल एउटा सिद्धान्त लिएर अगाडि बढ्नु भएको हर्क साम्पाङलाई मेरो त शुभकामना छ।
शुभकामना छ
उहाँले चाहिँ नि पक्कै गर्नुहुन्छ होला होइन, आशा छ।
भन्ने आशा छ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा हाम्रो यो चपेतिको आमा, तपाईँ के गर्दै हुन्छ अहिले? के छ, कलाकारिताहरू चल्दैछ कि के छ?
यसो बिस्तारै बिस्तारै चल्दैछ।
यहाँ घरि घाम आउने, घरि यो छाया आउने होइन, भिडियो चाहिँ अलिकति त्यस्तो
ठिकै छ, जङ्गल त हो।
हजुर,
देखिरहेछ। के सिरियलहरू गीतहरू केही छ कि?
अहिले हालसालै चाहिँ मैले दुईवटा सिरियलमा एउटा चाहिँ स्टप भयो, एउटा सुरु भइरहेछ।
ए
गाउँ रमाइलो चाहिँ अब स्टप भयो।
ए
अनि अब अहिले चाहिँ अब हालसालै भर्खर चाहिँ फेरि घर एक सपना हो भन्ने सिरियलमा।
म गरिरहनु भएको छ।
हजुर,
हाम्रो जितेन सरको के गीतहरू नै आउँदैछ?
अनि मेरो नयाँ गीतहरू त अब छ, त्यस्तो साह्रै रहर पनि छैन अहिले चाहिँ, अब चाहिँ होइन।
धेरै गाइसक्नुभयो।
तर अब पुरानो गीतहरूलाई फेरि
रिमेक गर्ने?
रेकर्ड भनौँ न, रिरेकर्डै भनौँ गरेर नयाँ पुस्तासँग जोड्यो भने फेरि केही पछिसम्म रहन्छ कि नयाँ पुस्ताहरूलाई पनि।
ए रि-रेकर्ड। ए
किनभने मेरो गीतहरूमा मेरो के छ भने गीतको लागि मात्रै गीत भन्दिनँ म चाहिँ होइन। मेरो गीतमा माटो आओस्, मेरो गीतमा हावा आओस्, मेरो पानी आओस्, समाज आओस्, संस्कृति आओस्, हरेक कुराहरू आओस् भन्ने कुरा लाग्छ। त्यसले गर्दाखेरि मैले भोगेको जीवन, मैले भोगेको जीवन पद्धति, मैले भोगेको समाज पनि आओस् भन्ने लाग्छ। र त्यो समाजलाई चाहिँ फेरि अर्को पुस्तालाई पनि पुस्तान्तरण गरौँ कि भन्नेले पुरानो गीतहरू गरिरहेको छु।
गरिरहनु भएको छ। अन्तिममा, बिल्कुलै अन्तिममा तपाईँले हर्क साम्पाङलाई चपेतिको आमाले त्यो बाबुलाई त्यो केही मेसेज केही छ भनिदिनुहोस् उहाँलाई।
एकैछिन है, एकैछिन है, मेरो ब्याट्री कम भयो थियो, फेरि चप्लेटीको आमाको त यहाँ जानै पर्ने छ।
हाम्रो हर्क अब म्यासेस र इङ्घङ त हुनु त के हुनु र, यहाँसम्म आउनु यहाँसम्म गर्नु नै जम्मैभन्दा बौद्धिकताको कुरा हो। अब हामी जस्तो हुनु त के भन्छ, आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाबुढीको होइन भन्छ। त्यही भएर कति कुराहरू सोच विचार गरेर आफूभन्दा माथिको कुराहरू पनि सुन्नु, तलको कुरा पनि सुन्नु, भर्खरको युवा पुस्ताको कुरा पनि सुन्नु, जम्मै कुराहरू चाहिँ त्यो ब्यालेन्समा राखेर राम्ररी कुदाएर जानु। त्यो फेरि अलिकति हाइटमा चढ्दाखेरि चाहिँ फुरुङ्गै भइजाने, अलिकति गहिरोमा पस्दाखेरि अब मर्छु कि क्या भनेर निस्किन नसक्ने खालकोहरू नहुनु। जिन्दगी हो, जिन्दगीको गोरेटोमा कहिले उकाली कहिले ओह्राली कहिले भन्ज्याङ चौतारीहरू त भइहाल्छ। त्यसले गर्दाखेरि चाहिँ अन्त धेरै धेरैहरू नआत्तिकन सबै कुरा दुःखमा नमातिनु, सुखमा नआत्तिनु, सबै कुरा राम्रो गर्दै जानु, आशीर्वादै आशीर्वाद छ। अब मलाई लाग्छ उहाँले यसरी नै गर्दै जानुभयो भने अब त्यो भन्छ नि अलिकति गोजी लुकाइहरू भएन भने राम्रै हुन्छ कि, त्यही भएर त्यो कामहरू नगर्नु, शुभ आशीर्वाद छ भन्न चाहन्छु। लु गोजी लुकाइ चाहिँ हुन भएन।
गोजी लुकाइ चाहिँ हुनु भएन।
अब त्यति नभएपछि त अब जम्मै राम्रै हुन्छ नि कि कसो सम्झिन्थ्यौ? अब त्यस
सम्झी सम्झी नै परेछ है अहिले त हामी त
अनि अब अघि त चाहिँ जस्तो अब के भन्नु, अघिकोमा त बाउ छोरी पनि थियौँ होला, दाजुबहिनी पनि थियौँ होला, अहिले त सम्झी सम्झी नै हौँ नि हामी खास हो।
थियौँ होला। अनि हो नि, हो सम्झी नै हो।
सही सही भित्री कुरो हो यो।
पैसाको बेलामा हामी सम्झना आउँदै बिरह चलाउँदै काम त वारी र पारी हेराहरू गराएको हौँ। तर के गर्नु, अब लेखेकोले हुँदैन, लेखेकोले हुँदो रहेछ।
लेखले हुन्छ के गर्ने है,
उहाँको कहाँ लेखेको थियो, म कहाँ लेखेँ, कहाँ पुग्यौँ।
कहाँ पुग्यो पुग्यो,
आज त तर यो श्रम गर्ने ठाउँमा अचानक भेट हुँदाखेरि त म पनि अब तिन छक्क परेँ, उहाँ नि तिन छक्क परेर बस्नुभयो।
साह्रै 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 फेन्टा हुन्छ हौ।
त्यस्ता त्यस्तै पो भयो लु। अब यो बोल्ने कुरा त जता बोल्यो त्यतै जान्छ कि नानी।
जान्छ हो।
अब खाम पनि टुट्न लाग्यो, काम गर्न आएको मान्छे धेरै मुखहरू मात्रै चलाएर हुँदैन, लु उठ्नु पर्छ।
ल हस्, ल धेरै धेरै धन्यवाद।
लु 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 सेवा र।
हस्।